लोकसेवाको परीक्षामा तपाईले के जान्नुहुन्छ, कति जान्नुहुन्छ भन्दा पनि जानेको कुरालाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ, जसको लागि तपाईहरुको लेखन शैली राम्रो हुन अति नै आवश्यक छ। अब मैले यस्तो यस कारणले भनिरहेको छु किनभने लोकसेवा पढ्ने विद्यार्थीहरूले 3-4 वर्ष तयारी त गर्नुहुन्छ नै, र 3-4 वर्ष तयारी गर्दा 3-4 वटा किताबमा भएका जानकारीहरू हासिल गर्न कुनै ठुलो कुरा होइन। तर लेखन शैली भनेको एउटा यस्तो कडी हो जसमा महारत हासिल गर्नको लागि हामीलाई वर्षौं समय लाग्छ। अब मैले यो सब भन्दाखेरि तपाईहरु निराश हुने पक्कै पनि नहुनुहोस्। तपाईहरुको लेखन शैली सुधार गर्ने मसँग केही तरिकाहरू छन्, जुन तरिका म तपाईहरुलाई आज सेयर गर्छु र प्रत्येक तरिकाहरूको विस्तृत म जानकारी दिन्छु। र यी तरिकाहरू महत्त्वपूर्ण यस कारणले पनि छन् किनभने अधिकांश टिचरहरूले यो तरिकाको प्रयोग गर्नुहुन्छ तपाईहरुको लेखन शैली परीक्षण गर्नको लागि, हैन। कसैले डाइरेक्टली यी तरिकाहरू हेर्नुहुन्छ, कसैले इन्डाइरेक्टली एप्लाई गर्नुभएको हुन्छ र एप्लाई चाहिँ गर्नुहुन्छ नै। यस्ता तरिकाहरू मैले तपाईहरुलाई भन्न गइरहेको छु र विशेष गरी 5वटा तरिकाहरू आजको यो भिडियोमा सेयर गर्छु है त। पहिलो तरिका, सबैभन्दा महत्त्वपूर्ण भनेको दुईवटा तरिका। एउटा छ प्रश्नले मागेको कुरा केही पनि नछुटोस् अनि लेखेको कुरा केही पनि नदोहोरियोस्। अधिकांश साथीहरूले गल्ती यही गर्नुहुन्छ, आफ्नो एन्सरको मास बढाउनको लागि अथवा एन्सर बढी देखाउनको लागि कुराहरू दोहोऱ्याएर लेख्नुहुन्छ, अथवा विषयवस्तुहरू थाहा नभएर हुन्छ, अथवा लेखन शैली अथवा कुन कुरा इम्पोर्टेन्ट छ त्यो कुरा थाहा नपाएर धेरै कुराहरू छुटाउनुहुन्छ। सो पहिलो तरिका भनेको मागेको कुरा नछुटोस्। अब तपाईँहरू यसलाई कसरी एप्लाई गर्ने त, हैन? कहिले कसो कुनै विषयवस्तुहरू थाहा हुँदैन, हैन? कहिले कसो कुनै दफाहरू थाहा हुँदैन, कहिले कसो कुनै कानुनहरू थाहा हुँदैन। प्रश्नले के मागेको छ सबैभन्दा पहिले तपाईँहरूले त्यो आइडेन्टिफाई गर्नुहोस्, के मागेको छ त उत्तरमा। जस्तो कि नेपालको राजनैतिक अवस्था अथवा को बारेमा चर्चा गर्नुहोस् भनेर प्रश्न सोधिला, त्योभन्दा पनि सजिलो म भनिदिन्छु, नेपालको जनसाङ्ख्यिकीय स्थिति पत्ता लगाउनुहोस् अथवा जनसाङ्ख्यिकीय स्थितिको बारेमा भन्नुहोस् भनेर तपाईँलाई प्रश्न सोधिला। यस्तो तरिकाले तपाईँलाई प्रश्न सोधिन्छ भने तपाईँहरूलाई त अब थाहा छैन नेपालको जनसङ्ख्या कति छ, थाहा छैन। मानौ है उदाहरण, तपाईँहरूलाई थाहा छैन नेपालको जनसङ्ख्या कति छ, नेपालको जनसङ्ख्याको बारेमा कति छ, शिक्षित प्रतिशत कति छ, होइन, थाहा छैन। अब यस्तो बेला त मागेको कुरा छुट्ने भयो त, जनसाङ्ख्यिकीय स्थितिको बारेमा लेख्नुहोस् भनेपछि, होइन। नेपालमा बहुभाषिक बहुधर्मी भन्ने कुरा त तपाईँहरूलाई थाहा छ, तर यसको एक्ज्याक्ट डाटा थाहा छैन भने त्यहाँनिर तपाईँले आफ्नो स्मार्ट वे युज गर्नुपर्छ। यसलाई भन्छ कुनै पनि कुरा नछुटाउने। मागेको जनसाङ्ख्यिकीय स्थिति भनेको छ नेपालमा लगभग 3 करोडको आसपासमा जनसङ्ख्या छन् भन्न लेखिदिनु पर्यो। हालाकि तपाईँको नेपालको एक्ज्याक्ट जनसङ्ख्या तपाईँलाई थाहा छैन, त्यसको ठाउँमा के लेखिदिनु पर्यो त, 3 करोडको आसपासमा जनसङ्ख्याहरू छन्, हो कि होइन, अथवा 2 करोड 90 लाखभन्दा माथि जनसङ्ख्याहरू छन्। स्मार्ट वे भन्छ क्या यसलाई क्वेसन ट्याकल गर्नको लागि। कहिले कसो कुनै धाराहरू थाहा हुँदैन, होइन, अथवा कहिले कसो के सोधिन्छ, भ्रष्टाचार निवारण ऐनमा भएका भ्रष्टाचारजन्य कसुरहरू के के हुन् भनेर सोधिन्छ। अब त्यहाँ धेरै कसुरहरू छन्, सबै कुराहरू याद नहुन सक्छ कहिले कसो। त्यस्तो अवस्थामा तपाईँ के गरिदिनुहुन्छ त, 5-6वटा कसुरहरू लेखिदिनुहुन्छ, रिसोत दिने, रिसोत लिनेका कुराहरू लेखिदिनु होला, होइन, अथवा घुस लिनेका कुराहरू लेखिदिनु होला लगायतका कुराहरू तपाईँले एक दुईवटा 5-6वटा कुराहरू लेखिदिनुहुन्छ, बाँकीमा यस्तै अरू पनि भनेर लेखिदिनुहुन्छ के। त्यसलाई के भन्छ त, स्मार्ट वे भन्छ। त्यहाँनिर मागेको कुरा पनि छुट्दैन र तपाईँहरूको ट्याकल पनि हुन्छ। र यस्तो खालको मिस्टेक जुन मागेको कुराहरू छुटाउने गल्ती तपाईँहरू एकदमै धेरै गर्नुहुन्छ। धेरै जसोको समस्या के छ, प्रश्न नबुझेर। प्रश्न किन बुझ्नु हुँदैन, तपाईँहरूले विषयवस्तुको अध्ययन गर्नुभएको हुँदैन, त्यसै कारणले तपाईँहरू प्रश्न बुझ्नुहुन्न। दोस्रो तरिका भनेको छु लेखेको कुरा केही पनि नदोहोरियोस् भनेको छु। तपाईँहरू अधिकांशको के भएको हुन्छ, विषयवस्तुहरू बुझ्नुभएको हुन्न, शब्दको अर्थहरू बुझ्नुभएको हुन्न, आफूले लेखेका बुँदाहरूको अर्थ आफैलाई पनि थाहा हुँदैन। त्यस्तो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ त, लेखेका कुराहरू दोहोऱ्याइदिनुहुन्छ, जुन तपाईँहरूको सबैभन्दा ठुलो गल्ती हो। यो कस्तो हो भन्दाखेरि इन्द्रको अगाडि स्वर्गको बयान, योले अलि ठिक हुँदैन। कस्तो भनेको आँखामा छारो हालेको जस्तो हुन्छ के। लेख्नु त तपाईँले एकदमै धेरै मास लेख्नु भएको हुन्छ, तर तपाईँहरूको गल्ती कहाँनिर हुन्छ त, कुराहरू दोहोरिएका हुन्छन्, जसले के गर्छ तपाईँहरूको समय व्यवस्थापनलाई असर गर्छ, अथवा त्यो एन्सरहरू सान्दर्भिक मानिँदैन के। म तपाईँलाई उदाहरण दिएर भन्छु, जस्तो कि नेपालको संविधानको परिचय लेख्नुहोस् भनेर तपाईँलाई क्वेसन सोधिदेला, तपाईँहरू के भनिदिनुहुन्छ, संविधान देशको मूल कानुन हो, यसलाई चाहिँ देश सञ्चालन गर्ने सर्वोच्च कानुनको रूपमा लिइन्छ भन्नुभयो। दुईवटा बुँदाहरू लेखिदिनु होला, एउटा संविधान देशको मूल कानुन हो भनेर लेखिदिनु भयो, अर्को देशको शासन व्यवस्था सञ्चालन गर्ने सर्वोच्च कानुन हो भनेर संविधानलाई लेखिदिनु भयो। माथि के भयो त, तपाईँको माथि मूल कानुन तल सर्वोच्च कानुन भनेपछि यहाँनिर एउटै बुँदा भयो के। हालाकि त्यहाँनिर शब्द फरक होला, हालाकि त्यहाँनिर तपाईँको भन्न खोजेको प्रस्तुत हुन खोजेको भाव अलग होला, that means त्यहाँनिर तपाईँहरूको एन्सर एउटै भयो भन्छु कि म।
त्यसलाई भन्छ एउटै एन्सर भन्छ के, एउटै बुँदा दोहोरिएको भन्छ। यो गल्ती भनेको तपाईँहरूको एकदमै ठुलो गल्ती हुन सक्छ के। सो दुईवटा बुँदाहरू भने मैले, प्रश्नले मागेको कुराहरू नछुटोस्, लेखेको कुरा केही पनि नदोहोरियोस्, एकदमै धेरै महत्त्वपूर्ण कुरा है। यदि तपाईँहरूले यो कुरालाई आफूले सुधार गर्न सक्नुहुन्न भने तपाईँहरूको लेखन शैली सुधार हुन धेरै नै गाह्रो पर्छ। त्यसैले म भन्छु यी दुईवटा बुँदाहरू एकदमै धेरै युजफुल छन् र युज गर्नुहोस्। अनि अर्को कुरा रहेको छ मास डिस्ट्रिब्युसनको कुरा। उत्तरको मात्रा सही तरिकाले विभाजन र व्यवस्थापन गर्नुहोस् भन्छु। धेरैजसो साथीहरूले के गर्नुहुन्छ, जस्तो कि तपाईँलाई म एउटा प्रश्न दिन्छु होइन, प्रश्नको उदाहरण दिन्छु म। तपाईँलाई प्रश्न सोधिन्छ नेपालको संविधान भनेको के हो, नेपालको संविधानका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न दिन्छ। त्यस्तोमा तपाईँले के लेखिदिनुहुन्छ, नेपालका संविधानका विशेषताहरू 4 लाइनमा सक्दिनुहुन्छ, नेपालको संविधान भनेको के हो, नभए नभएका कुराहरू लेखेर एक पेजै बनाइदिनुहुन्छ के। त्यसलाई भन्छ मास डिस्ट्रिब्युसन नमिलेको भन्छ। यो गल्ती तपाईँहरूको एउटा ठुलो गल्ती बन्न सक्छ। त्यसै कारणले के हुन्छ त, तपाईँहरूले चाहिँ कुनै पनि उत्तर लेख्दाखेरि कुन प्रश्न कति नम्बरमा सोधेको छ, कुन प्रश्नको लागि कुन के छ, कुन प्रश्नलाई लागि कति लेख्दा बेटर हुन्छ। तपाईँलाई यदि कहिले कसो जस्तो कि 2 + 3 भनेर सोधियो भने तपाईँहरू 2 पूर्णाङ्कलाई 2 बुँदा, 3 पूर्णाङ्कलाई 6वटा बुँदा आदि लेखिदिनुहुन्छ, ठिक छ होइन। तर कहिले कसो तपाईँलाई डाइरेक्टै 5 नम्बरमा लेखिदिएर यसरी क्वेसनहरूसँगै देला, त्यस्तो अवस्थामा तपाईँलाई के गर्ने त, गाह्रो हुन्छ। अथवा कति साथीहरूलाई समस्या के हुन्छ, 3 + 2 लेखिदियो भने कसलाई 3 नम्बर लेख्ने कसलाई 2 नम्बर लेख्ने भनेर त्यहाँ कन्फ्युजिङ हुन्छ होइन। अथवा 3 पूर्णाङ्कलाई कतिवटा बुँदा लेख्ने, 2 पूर्णाङ्कलाई कतिवटा बुँदा लेख्ने। यहाँनिर कुरा बुँदाको छैन, यहाँनिर क्वेसनले के मागेको छ त्यो कुरा लेख्ने हो के। क्वेसनले के मागेको छ, संविधानको परिचय मागेको छ, संविधानको व्याख्या त मागेको छैन नि त होइन। संविधानको परिचय मागेको छ भने तपाईँले बस संविधानलाई चिनाइदिने हो के। जनताको वैध आवाजलाई वैधानिकता प्रदान गरी देशको शासन व्यवस्था सञ्चालन तथा व्यवस्थापन गर्ने सर्वोच्च कानुनलाई हामी संविधान भन्छौँ भनिदिनुहोस्, पुग्यो। एउटा परिचय पुग्यो। अर्को परिचय तपाईँ के लेखिदिनुहुन्छ त, संविधानकै अधीनमा रहेर अन्य कानुनहरू निर्माण हुने भएकाले यसलाई देशको मूल कानुन अथवा एउटा आधार कानुन अथवा मदर अफ अदर ल अरू कानुनको जननी भनेर चिनिन्छ भनिदिनुहोस्। संविधानको परिचय त पुग्यो त। अब यो कुराहरू लेख्नुहुन्न, लेखिदिनुहोस् न। नेपाल सरकारको वैधानिक कानुन 2004 देखि हालसम्म आउँदा हालसम्म जम्मा जम्मी 7-8वटा जति संविधानहरू परिवर्तन भइसकेका छन् र अहिले नेपालमा सञ्चालित के अरे अहिले नेपालमा भएको संविधान नेपालको संविधान हो जुन 2072 साल असोज 3 गते निर्माण भएको थियो भनेर लेखिदिनुहोस्। परिचय त पुग्यो त हैन। परिचयमा तपाईँहरू किन भए नभएका कुराहरू लेखिदिनुहुन्छ, एउटा सठिक एन्सरहरू लेखिदिनुहोस् न, दुई तीनवटा बुँदा लेखिदिनुहोस्, पुगिहाल्छ। अब तलको व्यवस्थापनको कुरा छ, सरी विशेषताको कुरा। नेपालको परिचय के अरे संविधानको परिचय दिँदै संविधानका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधेको छ। अब संविधानका विशेषताहरू तल लेख्नुहोस् के, माथि जुन तपाईँले परिचयमा लेखिदिएका कुरा छन् तर तपाईँहरू त्यो विशेषतामा लेख्न नलाग्नुहोस् फेरि है। मैले के भने, माथि परिचयमा जे कुराहरू लेख्नु भएको छ तल विशेषतामा त्यो कुरा नलेख्नुहोस्, अथवा तल विशेषतामा जे कुरा लेख्नुपर्ने हो त्यो कुरा माथि परिचयमा नलेख्नुहोस् के। यसले के हुन्छ त, कुराहरू लेखिएका कुराहरू दोहोरिँदैनन्, अथवा तपाईँले थोरै समयमा पनि धेरै कुराहरू त्यहाँ समेट्न सक्नुहुन्छ के। अब मैले यसलाई देशको मूल कानुनको रूपमा रहन्छ भनेर परिचय भनिदिएको छु, अब त्यो कुरा म तल देशको मूल कानुन हो भनेर त लेख्दैन नि त विशेषतामा। अब के लेख्छु, यसमा कति धारा छन्, यसमा कति अनुसूची छन्, त्यो कुराहरू लेख्छु म। अरू के लेख्छु, 3 तहको सरकार सञ्चालन गर्ने एकल कानुनको रूपमा रहेको छ भनेर लेख्ला म। अर्को के लेख्छु, राज्यका अङ्गहरूको व्यवस्था यसमा गरिदिएको छ भनेर लेख्छु हैन। अरू के लेख्ला म, यस्तै यस्तै कुराहरू म लेख्छु के, यानि कि कुराहरू दोहोऱ्याउँदैन, मास डिस्ट्रिब्युसनलाई ध्यान दिन्छु, कुराहरू दोहोऱ्याउँदैन म, दोहोऱ्याएर त्यो एन्सरलाई ठुलो बनाउन कोसिस गर्दैन। मस्त एन्सर लेखेर धेरै नम्बर आउने भन्ने चाहिँ हुँदैन के। यो कुरा तपाईँले बुझ्नुपर्छ लेखन शैलीमा। एन्सर नराम्रो कसरी आउँछ त, तपाईँले स्मार्ट वे अपनाउनु भयो भने मात्रै आउँछ, तपाईँहरूको लेखन शैली उत्कृष्ट भयो भने मात्रै मार्क्स आउने हो कि हैन। अनि अर्को कुरा छ, मैले तीनवटा कुरा भने हैन, तीनवटा कुरा के भने त, प्रश्नले मागेको कुरा केही पनि नछुटोस् भने हैन, लेखेको कुरा केही पनि नदोहोरियोस् भने, अनि उत्तरहरू सही तरिकाले विभाजन भएको र व्यवस्थापन भएको हुनुपर्छ भने मैले। उत्तरको मात्रा सही तरिकाले विभाजन र व्यवस्थापन भएको हुन्छ अथवा मास डिस्ट्रिब्युसन मिलेको हुनुपर्छ भने।
अर्को कुरा के छ, सबै प्रश्नहरू समयमै हल भएको हुनुपर्छ भने। यसमा यो सबै प्रश्नहरू समयमै हल भएको भन्ने कुरा गरे यसमा दुईवटा कुराहरू छ। पहिलो त तपाईँहरूको टाइम म्यानेजमेन्ट गर्नु पर्यो, टाइम म्यानेज गर्न सक्नु पर्यो है। टाइम म्यानेजमेन्ट कसरी गर्छ त, मास डिस्ट्रिब्युसनले गर्छ। अनि अर्को कुरा छ, प्रश्नहरू कुनै पनि छुटाउनु भएन के। तपाईँहरू यति कुरा बुझ्नुहोस्, तपाईँले चाहिँ यदि एउटा क्वेसन छुटाउनु भयो भने तपाईँहरू अरूभन्दा एक स्टेप पछाडि हुनुहुन्छ, यानि कि नाम निस्किन सक्ने सम्भावना धेरै घट्छ। ल 10% भन्दा बढीले घट्छ कि तपाईँहरूको नाम निस्किने सम्भावना, किनभने अरूभन्दा तपाईँले 2 नम्बर त पछाडि पढ्नुहुन्छ, अरू कुराहरू सबैको एउटै छ हैन। तपाईँको साथीको पनि उही छ, तपाईँको पनि उही छ, अथवा त्यहाँ इक्जाम दिने सबैको उही छ हैन के अरे एन्सर। तर तपाईँहरूले एउटा क्वेसन मात्रै छुटाइदिनु भयो भने र त्यो क्वेसनमा 2 नम्बर प्राप्त गर्नुपर्ने छ भने तपाईँहरू अरूभन्दा 2 नम्बरले पछाडि हुनुहुन्छ। 2 नम्बरले पछाडि हुनु भनेको फेलै हुनु हो के, त्यो कुरा तपाईँले माइन्डसेटमा राख्नु पर्यो। त्यसै कारणले गर्दा म भन्छु तपाईँहरू कुनै पनि एन्सरहरू छुटाउन भएन है, कुनै पनि क्वेसनहरू छुटाउन भएन र त्यो कुराहरू समयमै सल्भ भएको हुनुपर्छ। एटलिस्ट कम्तीमा पनि 10 मिनट अगाडि सल्भ भएको हुनुपर्छ, हुन्छ भने 15 मिनट अगाडि सल्भ गर्दा हुन्छ तपाईँले। अब 15 मिनट अगाडि किन सल्भ गर्ने मैले भनिरहेको छु त। कहिले कसो तपाईँहरूले 2 लेख्ने ठाउँमा 3 लेख्नु भएको हुन्छ, 3 लेख्ने ठाउँमा 4 लेख्नु भएको हुन्छ, सानातिना माइनर मिस्टेक्सहरू हुन्छन् कि त्यो मिस्टेकलाई तपाईँले कहिले कसो केलाएर सच्याउन सक्नुभयो भने त्यहाँबाट पनि तपाईँहरूको नम्बर प्लस हुन्छ कि, अथवा नम्बर जोडिन नसक्ला तर घट्न पनि घट्दैन कि तपाईँहरूको। जस्तो कि तपाईँहरू लेखिदिनु होला झुक्किएर, ल झुक्किएर के लेखिदिनुहुन्छ, निजामती सेवा ऐन 2059 भएका व्यवस्थाहरू लेखिदिनुपर्छ। हुन त 49 हो, तपाईँले झुक्किएर 59 लेखिदिनु भयो, तपाईँलाई त्यो कुरा थाहा छ, अथवा कलम चिप्लिएर त्यो 59 जस्तो भइदियो होला मानौ। अब त्यस्तो अवस्थामा तपाईँले त्यो एकचोटि सर हेर्ने समय पाउनुभयो भने त्यो 59लाई सच्याएर 49 बनाउनुहुन्छ र त्यो 49 बनाउनु भयो भने तपाईँहरूको नम्बर माइनस हुँदैन कि, र तपाईँहरूको त्यति 49लाई 59 लेखेको कारणले गर्दा 1 नम्बरदेखि 2 नम्बर जति माइनस हुनसक्छ र त्यो नम्बर माइनस हुनु भनेको तपाईँहरू फेल हुनु सर हो। अनि उता गणितको खण्डमा कहिले कसो तपाईँहरू सिएम लेख्न बिर्सिन सक्नुहुन्छ, अथवा मिनेट लेख्न बिर्सिन सक्नुहुन्छ, अथवा सेन्टिमिटर लेख्न बिर्सिन सक्नुहुन्छ हैन, अथवा केजी लेख्न बिर्सिन सक्नुहुन्छ, अथवा लास्टमा एन्सरमा आएर युनिट लेख्न बिर्सिन सक्नुहुन्छ कि। यदि एटलिस्ट तपाईँहरूसँग 15 मिनट जति टाइम छ भने त्यो गल्तीहरू सुधार्न सक्नुहुन्छ। र म तपाईँहरूलाई भनिदिन्छु, यदि तपाईँले म्याथ खण्डमा युनिट सिएम मात्रै लेख्न छुटाउनु भयो भने तपाईँहरूको नम्बर माइनस हुन्छ। थाहा पाउनुभयो नि, बुझ्नुभयो नि मैले के कुरा भनिरहेको छु। सो मैले के भन्न खोजेको छु भन्दाखेरि तपाईँहरूले चाहिँ एटलिस्ट केही समय छिटो नै लेख्ने प्रयास गर्नुहोस् के, ढिलो हुनुभन्दा छिटो लेख्ने प्रयास गर्नुहोस्। कहिले कसो तपाईँहरू आत्तिएर लास्ट एन्सर हुन्छ, लास्ट एन्सर तपाईँले आधामै छोडिदिनुहुन्छ कि, त्यो गर्नु भनेको तपाईँहरूको घातक सामान हो, तपाईँलाई घातक हुन सक्छ त्यो कुरा, त्यो गल्ती। र अधिकांश साथीहरूलाई सोध्नुहोस् त, जसले नाम निकाल्नु भएको छ उहाँले, मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ क्वेसनहरू छोड्नु भएको छैन। यदि ज्यातिर उहाँहरूको क्वेसन छुटेर पनि नाम आएको छ भने उहाँहरूले चाहिँ बाँकीका एन्सरहरूलाई एकदमै बेस्ट लेख्नु भएको छ, जस कारणले गर्दा एन्सर छुटेको हुनुपर्छ है। अरू एन्सरहरूलाई बेस्ट लेख्नु भएको छ र एउटा एन्सर छुटियो, त्यस्तो बेला नाम निस्किन सक्छ, अदरवाइज नाम निस्किन एकदमै गाह्रो पर्छ कि हो। त्यही भएर म भन्छु लेखन सिप चाहिँ तपाईँले सुधार गर्नुपर्छ र समयमै प्रश्नहरू हल गर्ने कोसिस तपाईँले गर्नुपर्छ। अनि अर्को कुरा छ एकदमै धेरै महत्त्वपूर्ण, जुन कुरा मैले अन्तिममा भन्न गइरहेको छु। अन्तिममा के भन्छु त, लेखेको उत्तर हेर्नमा सुन्दर हुनु पर्यो है। सुन्दर, अब कुरा म अहिले भन्छु, कुरा सुन्नुहोस्। लेखेको उत्तर हेर्नमा सुन्दर हुनु पर्यो, सुन्नमा आनन्द आउने खालको हुनु पर्यो, पढ्नमा सजिलो हुनु पर्यो। तीनवटा कुरा भनेको छ, हेर्नमा सुन्दर, अनि सुन्नमा आनन्द आउने, पढ्नमा सजिलो हुनु पर्यो। अब के कुरा गरिरहेको छु मैले, के भन्न खोजिरहेको छु, यहाँनिर एकदमै गहिरो भाव छ के हैन। सबैभन्दा पहिले त हेर्नमा केरमेर छ भने मतलब भएन, तपाईँहरूको नम्बर त्यो मुड नै आउँदैन कि, तपाईँहरूलाई नम्बर दिने त्यो दिमागै चल्दैन। हेर्नमा केरमेट हुन भएन हैन। केर हुन्छ भने पनि स्याट्ट एउटा डन्डीले ट्याक्क काटिदिनुहुन्छ, बाँकी कुरा लेख्नुहुन्छ। केरेर कालो बनाइदिने, अथवा कहिले कसो जस्तो कि ट लेख्ने ठाउँमा ठ लेखिदियो भने कोरिदिने ठका ठाउँमा, अथवा ठ लेख्ने ठाउँमा ट भइदियो भने पछाडि लिएर जोडिदिने, त्यस्तो नगर्नुहोस् तपाईँहरू। त्यसलाई सट्ट काटिदिनुहोस्, अर्को ठाउँमा लेखिदिनुहोस्। त्यो गर्दा तपाईँहरूको सुन्दर देखिन्छ अक्षर, अथवा कपी सुन्दर देखिन्छ। अनि हामी त यस्तो प्रकारको खाली पेपरको युज गर्छौँ नि त होइन र, यस्तो प्रकारको खाली पेपरको युज गर्छौँ, केही नभएको, डन्डी नभएको। अब यस्तो प्रकारको खाली नभएको यो डन्डी छ भने तपाईँहरू के गरिदिनुहुन्छ त, यहाँबाट लेख्दै यसरी माथि जानुहुन्छ के, हो कि होइन भन्नुहोस् त, अथवा यहाँबाट लेख्दै तल। यस्तो नहोस्, तपाईँहरूको एक्ज्याक्ट सिधा हुनुपर्छ के है, एकदम सिधा लेख्नु पर्यो।
अनि तपाईहरुले अर्को के गर्नु पर्यो त, तपाईहरुले अर्को चाहिँ यहाँनिर ब्रेक दिनु पर्यो क्या, साइडमा तल माथि छेउमा ब्रेक दिनु पर्यो। यो दिँदाखेरि हैन, अब ब्रेक दिनलाई त कसैले धर्को तानिदिनुहुन्छ, यो डन्डी तान्नुहुन्छ, यो ब्रेक दिनलाई डन्डी तान्नुहुन्छ, डन्डी तान्नुहुन्छ भने जस्ट पेन्सिल मात्रै युज गर्नुहोस्, पेनको युज नगर्नुहोस्। यस्तो तरिकाले कसैले हुनुहुन्छ नि त, ट्याक्क यस्तो तरिकाले गराउँदाखेरि यस्तो कोठो बनाएर लेख्ने बानी हुन्छ नि त कसैको, यता हेर्नुहोस् त, यो कोठो बनाएर लेख्ने बानी हुन्छ नि, यो कोठो बनाएर लेख्ने बानी छ भने तपाईँहरू यो कोठो तान्दाखेरि के गर्नुहोस्, पेन्सिलको युज गर्नुहोस् हैन, पेन्सिलको युज गर्नुहोस्, पेनको युज नगर्नुहोस्। पेनको युज राम्रो हुँदैन, देखिँदैन। अनि पेन्सिलको युज गर्नुहुन्छ भने ठिक छ गर्नुहोस्, अथवा यसलाई यस्तो धर्कै कोर्नु पर्दैन। तपाईँ के गर्नुहोस् त, कपीलाई ट्याक्क लगाएर फोल्ड गरिदिनुहोस्। र तपाईँहरू अर्को गल्तीले पनि यो बाहिर चाहिँ लेख्न भएन, यो साइडमा चाहिँ लेख्न भएन, किनभने तपाईँले कपी फोल्ड गर्नुभयो अथवा धर्को तान्नुभयो भने के हो भन्दाखेरि यो तपाईँहरूको बाउन्ड्री बन्छ कि यहाँ त सेना बसेका छन् भनेर सम्झिनुहोस् के, योदेखि बाहिर आउनुभयो भने सेनाले गोली हानेर ढस्सै मारिदिन्छन् हो। त्यही भएर म के भन्छु त, यो यस्तो कोठो बनाएर लेख्नुहोस्, यो लेख्दाखेरि ट्याक्क बिचमा लेख्ने बानी गर्नुहोस्। अनि हैन, अनि अर्को कुरा तपाईँ के गर्नुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ, जस्तो कि यी दुईवटा पेजहरू भयो हैन, यो पेज नम्बर 1 भयो, यो पेज नम्बर 2 भयो। तपाईँहरू के गर्नुहुन्छ, यहाँबाट लेख्दै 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 जानुभयो, अनि तपाईँको ट्याक्क यो साइडमा आएर एन्सर सकियो भने तपाईँहरू के गर्नुहुन्छ, अर्को क्वेसन यहाँबाट सुरु गर्नुहुन्छ फेरि हैन। यस्तो गल्ती नगर्नुहोस् तपाईँहरू है। यदि तपाईँको यहाँनिर आएर एन्सर सकियो भने यो पेजलाई पुरै स्किप गरिदिनुहोस् के है, यो पेजलाई पुरै स्किप गरिदिनुहोस्। यो पेजलाई स्किप गरेर यहाँदेखि नयाँ पेजमा लेख्न सुरु गर्नुहोस् फेरि। अब नयाँ पेज फेरि यहाँदेखि सुरु हुन्छ हैन, नयाँ पेज यहाँदेखि सुरु हुन्छ हैन। तपाईँले यहाँनिर एउटा एन्सर लेख्दै हुनुहुन्छ है, यो माथिको साइडमा एउटा एन्सर लेख्नुभयो, ठ्याक्क अर्को पेजको आधामा आएर एन्सर सकियो है। आधामा आएर एन्सर सकियो भने अब यहाँदेखि अर्को एन्सर सुरु नगर्नुहोस् र अर्को एन्सर सुरु नगर्नुहोस्, तपाईँले यहाँ ल्याएर यहाँबाट सुरु गर्नुहोस् कि अर्को एन्सर हैन। अनि तपाईँहरूलाई लाग्छ, यदि तपाईँहरूलाई यस्तो लाग्छ हैन, जस्तो कि तपाईँलाई कहिले कसो कस्तो लाग्न सक्छ, यो एन्सर पेज ठुलो छ है, तपाईँ ध्यान दिनुहोस् त, मैले के भन्न खोजिरहेको छु ध्यान दिनुहोस्, तपाईँहरू मैले भनेको कुरा ध्यान दिनुहोस् है, अबको कुरा ध्यान दिनुहोस्। मैले यहाँनिर यस्तो खालको मेरो पेज छ हैन, ध्यान दिनुहोस्, यो मेरो कपीको पेज भयो। तपाईँहरूलाई कहिले कसो कस्तो लाग्न सक्छ, यो एन्सर त यो पेजै भरिँदैन, यो पेज भरिँदैन, लगभग लगभग आधामा सकिन्छ भन्ने तपाईँलाई लाग्छ भने, जस्तो कि तपाईँको एन्सर यहीँनिर आएर यहाँबाट सुरु गरेर यहाँनिर आएर तपाईँको एन्सर सकिन्छ जस्तो लाग्यो भने, यस्तो बेलामा यहाँ तल खाली छोड्नुभन्दा तपाईँलाई त लाग्छ नि त मैले कति जति लेख्न सक्छु, के लेख्न सक्छु भनेर, यस्तो बेला तपाईँहरू के गरिदिनुहोस्, आन्सर नै यहाँ बिचबाट सुरु गर्नुहोस्। ल यतिबाट एन्सर सुरु गर्नुहोस्, यहाँ माथि पनि खाली छोडिदिनुहोस्, तल पनि खाली छोडिदिनुहोस्। यस्तो गर्दा के हुन्छ, एन्सर चिटिक्क परेको देखिन्छ के, एन्सर राम्रो देखिन्छ लेखेको कुरा। मैले दुईवटा कुरा भने, यदि तपाईँहरूको यहाँबाट एन्सर लेख्दै यहाँनिर आएर समाप्त भयो भने, यहाँनिर समाप्त आयो भने यो बाँकीमा नलेख्ने, खाली छोडिदिने है। अनि यदि तपाईँलाई कहिले कसो, जस्तो कि धेरै जसो म्याथ खण्डमा हुन्छ क्या यस्तो प्रब्लम, म्याथ खण्डमा के हुन्छ त, लेख्दा लेख्दै यहाँ आधामै एन्सर आउन सक्छ कहिले कसो। यो आधामा एन्सर आयो भने के गरिदिने त, तपाईँले चाहिँ यहाँ माथिदेखि लिएर यहाँ बिचमा ल्याउनुभन्दा यहाँ बिचदेखि यहाँसम्म ल्याउनु भयो भने यो चाहिँ बेटर देखिन्छ क्या हो। यो कुरा तपाईँले ध्यान दिनु पर्यो है। यो हो यो सुन्दरताको कुरा। अब तपाईँहरूको ह्यान्डराइटिङ राम्रो छैन भने कसैलाई प्रब्लम छ भने टेन्सन नगर्नुहोस्। ह्यान्डराइटिङ 100% राम्रो कसैको पनि हुँदैन, कसैको एन्सर बुझिन्छ, कसैको एटलिस्ट तपाईँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि उत्तर चाहिँ तपाईँहरूको के हुनु पर्यो, बुझ्नमा राम्रो हुनु पर्यो। के हुनु पर्यो रे, बुझ्नमा राम्रो हुनु पर्यो, बुझ्नमा बुझिनु पर्यो। तपाईँले लेख्नुभएका शब्द के छन् त, त्यो शब्द बुझिनु पर्यो। नलेख्नु भएको छ भने नलेख्नुहोस्, त जस्तो नलेख्नुहोस्, त लेख्नु भएको छ भने त लेख्नुहोस्, न जस्तो नलेख्नुहोस् है। यस्तो गर्दा तपाईँहरूको के हुन्छ त, एन्सर अलि सुन्दर देखिन्छ के। ह्यान्डराइटिङ त इक्जाम हलमा बसिसकेपछि अधिकांशको ह्यान्डराइटिङ बिग्रिन्छ, म्याक्सिममको बिग्रिन्छ, नो डाउट है। तर के गर्नुहोस् भन्दाखेरि एटलिस्ट लेखेको कुरा सुन्दर हुनुहोस्, केरमेट गर्ने जति सक्दो कम गर्नुहोस्। एन्सर लेख्न सुरु गर्नुभन्दा पहिले तपाईँहरू के गर्नुहोस् त, टक्क लगाएर माइन्डसेट तयार गर्नुहोस् है। त्यही भएर म तपाईँलाई भन्छु मास थोरै थोरै लेख्ने कुरा कोसिस गर्नुहोस्, किनभने तपाईँलाई त्यहाँनिर लगभग 1 मिनट जति एउटा एन्सर लेखिसकेपछि एटलिस्ट 1 मिनट जति तपाईँहरू बिसाउनुहोस् के, जसले गर्दा तपाईँहरूको हात राम्रोसँग बाना पर्छ है। त्यस्तो गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ कि। तपाईँलाई जम्मा जम्मी 5 पूर्णाङ्कको हल गर्नलाई कति हुन्छ त, 5 पूर्णाङ्कको हल गर्नलाई तपाईँहरूलाई 7 मिनट, पचास, के अरे 7.5 मिनट हुन्छ अथवा 7 मिनट 30 सेकेन्ड हुन्छ। 7 मिनट 30 सेकेन्ड तपाईँहरूको समय हुन्छ। त्यसमा चाहिँ तपाईँले 6 मिनट जति लेख्न, 6 मिनटमा एन्सर सकेर 1 मिनट 30 सेकेन्ड जति चाहिँ रेस्ट बिसाउने अथवा अर्को क्वेसनको लागि सोच्ने टाइम मिलाउनु पर्छ क्या तपाईँहरूले।
है। त्यो कुरामा तपाईँहरू ध्यान दिनुहोस् हैन। अथवा तपाईँहरू सक्नुहुन्छ भने 5 मिनट 30 सेकेन्डमा जतिमा सक्ने प्रयास गर्नुहोस् है। तपाईँहरू जति सक्दो 5 मिनट 30 सेकेन्ड जतिमा सक्ने प्रयास गर्नुहोस्। अनि मैले के भने एउटा कुरा भने उत्तर हेर्नमा सुन्दर हुनु पर्यो। अब सुन्नमा आनन्द आउनु पर्यो भनेको छ। सुन्नमा आनन्द भनेको के हो त? यसलाई भन्छ साउन्ड साइन्स भन्छ। तपाईँहरू आन्सर लेख्दाखेरि नेगेटिभ कुराभन्दा पोजिटिभ कुरामा ध्यान दिनुहोस्, धेरै जसो पोजिटिभ कुरामा ध्यान दिनुहोस्। जस्तो कि कुनै कुरा गर्दैन भन्दा पनि यो गर्छ भन्ने लेख्नु पर्यो के। जस्तो कि तपाईँहरू कुरा गर्नुहुन्छ, के गर्छ त भ्रष्टाचारले, क्वेसन छ, भ्रष्टाचारले के असर गर्छ भनेर मान्नु सक्छ, यस्तै खालको क्वेसन छ। भ्रष्टाचारले सुशासन के अरे भ्रष्टाचारले सुशासन प्रवर्धनमा असर गर्छ भनेर यस्तो तरिकाले तपाईँले एन्सर लेख्नुभयो। एउटा गर्छ के अरे सुशासन प्रवर्धन गर्न दिँदैन अथवा सुशासनमा असर गर्छ के अरे सुशासनमा, एकछिन मैले के भन्न खोजेको थिएँ ठ्याक्कै झुकिएँ के। ल तपाईँलाई अर्को उदाहरण दिन्छु। पोजिटिभ एन्सर लेख्नुहोस् भन्दैछु मैले। पोजिटिभ एन्सर कसरी बनाउने त? जस्तो कि विकास निर्माणको उदाहरण लिन्छु, भ्रष्टाचार र विकास निर्माणको है। भ्रष्टाचारका असरहरूमा तपाईँहरू के लेख्नुहुन्छ त? विकास निर्माण गर्न दिँदैन भनेर तपाईँले भन्नुहुन्छ के। विकास निर्माण गर्न दिँदैन भनेपछि त्यो नेगेटिभ भयो, तर विकास निर्माणमा असर गर्छ भनेपछि त्यो पोजिटिभ कुराहरू भयो कि। भनेपछि तपाईँले पोजिटिभ लेख्नु पर्यो। पोजिटिभ साउन्ड्स लाइक गुड भन्छ कि एउटा, हैन, पोजिटिभ राम्रो सुनिन्छ भन्छ। अनि अर्को कुरा तपाईँले के दिनु पर्यो सुन्नमा आनन्द, लेख्दाखेरि सटिक हुनु पर्यो कि, दोहोरिन भएन। मैले अधिकांश साथीहरूको मोक टेस्टहरूमा भनिरहेको हुन्छु कि तपाईँको यो सुन्नमा राम्रो सुनिएन भन्छु कि। किन त? किनभने सुन्नमा राम्रो सुनिएन भने त्यो सजिलो हुँदैन कि, त्यो एन्सर राम्रो मानिँदैन, त्यसलाई लेखन शैलीमा त्यसलाई उत्कृष्ट मानिँदैन। जस्तो कि तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो कि तपाईँले तिमीहरूले काम गर्नै पर्छ भन्ने एउटा बुँदा छ, do or die भन्ने एउटा बुँदा छ है। यो कुरा गर्नै पर्छ तिमीहरूले, त्यो राम्रो सुनिँदैन के। Do or die, गर वा मर, ट्याक्क सटिक भयो के, सटिक पनि भयो, सुन्नमा पनि सुन्दर सुनियो हो। यस्तो तरिकाले तपाईँले माइन्डसेट बनाउनुपर्छ हैन। तसरी के हो, कसरी एन्सर के गर्नुहुन्छ, सुशासन भनेकोबाट सुरु गरेर सुशासन भनिन्छमा गएर अन्त्य गर्नुहुन्छ के। सुशासन भनेको भनेर भन्नुहुन्छ भने तपाईँले हो भनेर गर्नु पर्यो के। अथवा सुशासनलाई तपाईँले सुशासन भनेको के हो भनेर प्रश्न सोध्यो भने तपाईँले के भन्नुहुन्छ, सुशासन भनेको विधिको शासन, असल अनुशासन र राज्य संयन्त्रको कुशल व्यवस्थापन हो भनेर एन्सर लेख्नुहुन्छ। अथवा असल सुशासन के अरे असल के अरे असल शासन, विधिको शासन के अरे असल शासन के अरे सरी के भने विधि कानुनको शासन, विधिको शासन, उच्च अनुशासन र सार्वजनिक संयन्त्रको कुशल व्यवस्थापनलाई सुशासन भनिन्छ भनेर यस्तो तरिकाले एन्सर लेख्नु पर्यो कि हैन। माथिबाट भनेको के होबाट सुरु गरेर के अरे सुशासन भनेकोबाट सुरु गरेर सुशासन भनिन्छमा गएर तपाईँहरू अन्त्य गरिदिनुहुन्छ कि। त्यो सुन्नमा राम्रो देखिँदैन, त्यो लेखन शैलीको पार्ट होइन भनेर तपाईँले बुझ्नुहोस् कि, त्यो राम्रो मानिँदैन है। अनि दुईटा कुरा गरेँ, हेर्नमा सुन्दर सुन्नमा आनन्द भने। अर्को कुरा के छ, पढ्नमा सजिलो होस् भन्छु। पढ्नमा सजिलो कसरी बनाउनु त? पहिलो कुरा त एन्सर शुद्ध भयो भने पढ्नमा सजिलो आफै भइहाल्छ। सुन्नमा आनन्द छ भने त्यो सुन्नमा आनन्द भइहाल्छ। अनि अर्को कुरा के हो भन्दाखेरि यो पढ्नमा सजिलो बनाउनु तपाईँले कसरी बनाउन सक्नुहुन्छ त? कसरी भन्दाखेरि शब्द चयनलाई ध्यान दिएर। एउटा पढ्दाखेरि फलोमा बग्ने हुनुपर्छ क्या, एउटा फ्लोमा बग्ने हुनुपर्छ क्या है। तपाईँले सुन्नुभएको छ भने समाचार लेखनहरू तपाईँले कहिले पत्र पत्रिकाहरू पढ्नु भएको छ भने थाहा होला कि एउटा बुँदा पढ्दाखेरि बिचमा नरोकिने अवस्था आउँदैन के। हामी बिचमा नरोकिएरै एउटा बुँदा हामी पढ्न सक्छौँ कि पत्र पत्रिकामा हो। पत्रिकामा त्यस्तो तरिकाले लेखेको हुन्छ भने तपाईँले इक्जाममा पनि त्यही तरिकाले लेख्नु पऱ्यो कि। बिचमा ब्रेक दिने ठाउँहरू तपाईँले अलिक कम गर्नुहोस् के, त्यस्तो गर्दाखेरि तपाईँहरूको पढ्नमा पनि सजिलो हुन्छ। र यी तिनवटा तरिकाहरू छन् एन्सरलाई एउटा उत्कृष्ट एन्सर बनाउने, सुन्दर बनाउने, एउटा उत्कृष्ट एन्सर बनाउने एउटा तिनवटा तरिका यिनी भए। के भयो त? लेखेको उत्तर हेर्नमा सुन्दर हुनु पर्यो, सुन्नमा आनन्द हुनु पर्यो, पढ्नमा सजिलो हुनु पर्यो। यी तिनवटा कुरा तपाईँले ध्यान दिनुपर्छ। सो लेखन शैलीलाई सुधार गर्ने मैले के के तरिकाहरू भने सर रिकल गर्नुहोस् त। सबैभन्दा पहिले प्रश्नले मागेको कुराहरू नछुटोस्। प्रश्नले के मागेको छ त हैन? अब प्रश्नले के मागेको छ भन्दाखेरि तपाईँले विषयवस्तुमा अध्ययन राम्रो हुनुपर्छ। विषयवस्तुको अध्ययन राम्रोसँग गर्नुहोस्, जति सक्दो धेरै विषयवस्तुहरू पढ्ने प्रयास गर्नुहोस्। अनि तिनीमध्येहरूको इम्पोर्टेन्ट बुँदाहरू सिलेक्ट गर्ने तपाईँहरूको क्यापेसिटी हुनु पर्यो हैन। एन्सर चयनमा तपाईँहरूको राम्रो हुनु पर्यो, त्यो कुरा गर्नुहोस्। लेखेको कुरा कोही पनि नदोहोरियोस् भन्छु। विशेष गरी तपाईँहरूको समस्या कहाँ हुन्छ भन्दाखेरि परिभाषामा त्यही कुरा लेखिदिने, तल पनि त्यही लेखिदिने। जस्तो कि तपाईँलाई एउटा उदाहरण दिन्छु, नेपालको के अरे अदालतको परिचय दिँदै अदालतका तहहरू उल्लेख गर्नुहोस् भनेर भन्ने प्रश्न आयो होइन, 2 + 3 मा प्रश्न आयो। अब तपाईँहरू माथि चाहिँ के भन्छ, अन्याय परेकालाई न्याय दिनको लागि संवैधानिक निकायलाई हामी संविधान भन्छौँ भनेर तपाईँले माथि परिभाषा लेखिदिनुहुन्छ एउटा। अनि त्यो पछाडि संविधान सर्वोच्च, उच्च र जिल्ला गरी 3 तहका हुन्छन् भनेर माथि लेखिदिनुहुन्छ। अब तल प्रश्नमा के सोधेको छ त, संविधानका तहहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधेको छ। परिभाषामै तपाईँले 3 तहका अदालतहरू भनिदिइसक्नुभयो है। अनि तल लेख्दाखेरि तपाईँले के गरिदिनुहुन्छ त फेरि, तर नेपाल संविधानको भाग 11 धारा 227 मा चाहिँ संविधानको व्यवस्थाहरूको के अरे संविधानका संविधान भन्छु र यो अदालतका तहहरूको उल्लेख गरिदिएको छ भन्नुहुन्छ। फेरि त्यही तीनवटा कुराहरू लेखिदिनुहुन्छ। अनि एन्सरमा पनि त्यही लेखिदिनुहुन्छ, 3 तहका अदालतहरू भनेर तल निष्कर्ष पनि त्यही लेखिदिनुहुन्छ फेरि। हो, त्यसलाई भन्छ एन्सर दोहोरियो भन्छ कि, त्यस्तो चाहिँ तपाईँको हुनु हुँदैन। सो दोस्रो कुरा के भयो, लेखेको कुरा केही पनि नदोहोरियोस् भन्ने कुरा। अनि तेस्रो कुरा छ उत्तरहरूको मास डिस्ट्रिब्युसन, कुन एन्सरको अङ्कभार बढी छ। र एउटा गल्ती त यो मास डिस्ट्रिब्युसनमा गर्दै नगर्नुहोस्। 2 नम्बरको र 3 नम्बरको क्वेसनसँगै जोडेर 5 नम्बरको क्वेसन दिएको छ भने 2 नम्बरको बढी लेख्ने, 3 नम्बरको कम लेख्ने त तपाईँहरू गर्दै नगर्नुहोस् है, त्यो चाहिँ राम्रो देखिँदै देखिँदैन है, त्यो कुरा ध्यान दिनुहोस्। एटलिस्ट बराबर भयो ठिक छ, 2 नम्बरको र 3 नम्बरको बराबर भयो, मास पनि बराबर, हेर्न पनि बराबर भयो ठिक छ। अथवा यदि बराबर भएन भने पनि तपाईँले त्यो कुरामा ध्यान दिनु पऱ्यो कि 2 नम्बर र 3 नम्बरको डिस्ट्रिब्युसन सही तरिकाले तपाईँहरूले गर्नु पऱ्यो। अनि सबै प्रश्न समयमै हल गर्ने भने मैले, कुनै पनि प्रश्नहरू नछुटोस् हैन। मैले भने त तपाईँलाई अगाडि निन्जा टेक्निक भनिदिएको थिएँ त, जस्तै कुनै विषयवस्तुहरू थाहा भएन भने मौलिक हानिदिनुहोस् कि अलिअलि मिलाएर लेखिदिनुहोस् न है। जस्तो कि भ्रष्टाचारसँग सम्बन्धित क्वेसनहरू सोध्यो, नेपालको के अरे नेपालमा लागू भएको कानुन जुन कुन छ अरे, भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम भ्रष्टाचारजन्य कसुरहरू उल्लेख गर्नुहोस् भनेर सोधियो भने तपाईँलाई चाहिँ सबै थाहा छैन भने एटलिस्ट 3-4वटा कसुर त हामीलाई याद हुन्छ है, 3-4वटा कसुरहरू त याद हुन्छ, 3 लेखेर यस्तै अन्य विषयहरू भनेर लेखिदिनुहोस् के होइन। तपाईँलाई थाहा छैन भने त्यो एन्सर नछोड्नुहोस् भन्छु। कहिले कसो तपाईँलाई के सोध्देला, कहिले कसो तपाईँलाई सोधिन सक्छ, मौलिक हकका विशेषताहरू उल्लेख गर्नुहोस् भन्न सोध्देला है। अब तपाईँलाई यो थाहा छैन भने पनि मौलिक हक भनेको संवैधानिक अधिकार हो भन्ने त थाहा छ नि त, अथवा नागरिकका आधारभूत अधिकारहरू भनेर चाहिँ लेखिदिनुहोस् के, मौलिक हक भनेको नागरिकका आधारभूत अधिकारहरू हुन् भनेर लेखिदिनुहोस् न विशेषतामा, त्यति त थाहा छ नि त होइन। सबै विषय वस्तुहरू थाहा छैन भने पनि एटलिस्ट एन्सर चाहिँ एटेम्प्ट गर्ने कोसिस गर्नुहोस् के, र त्यस्ता खालको एन्सरहरू जति सक्दो लास्टमा एटेम्प्ट गर्ने कोसिस गर्नुहोस्। अनि अर्को कुरा म भनिदिन्छु, म्याथको क्वेसन कुनै क्वेसनहरू तपाईँलाई नजान्ने खालको छ भने त्यसलाई सुरु नै नगर्नुहोस् है। म्याथको क्वेसन चाहिँ तपाईँलाई कुनै नजान्ने जस्तो छैन भने त्यसलाई अन्तिममा गर्नुहोस्, सुरुमा त्यसलाई छुनै नछुनुहोस्, किनभने त्यसले टाइम कन्ज्युम गर्छ कि। म्याथको क्वेसनहरू जान्नुहुन्छ भने ठिक छ, अघि नै गर्नुहोस्, जान्नुहुन्न भने छिटो गर्नुहोस्। अनि जति सक्दो म्याथमा हुन्छ भने तपाईँले इङ्ग्लिस लेख्न सक्नुहुन्छ भने इङ्ग्लिस लेख्दा बेटर हुन्छ है म्याथमा गरी, किनभने म्याथमा चाहिँ थोरै थोरै बहुत इङ्ग्लिस लेख्दाखेरि पुगिहाल्छ कि, किनभने अब अलिकता छिटो हुन्छ क्या म्याथमा, इङ्ग्लिस लेख्ने भने छिटो हुन्छ, छिटो भयो भने तपाईँहरूको टाइम अलि हुन्छ क्या। म्याथको हिसाबले तपाईँले 30 मिनटमा सकेकै हुनुपर्छ, अदरवाइज तपाईँहरूको दोस्रो पत्रमा टाइम पुग्दैन। म्याथलाई 30 मिनट दिनुहोस् होइन, म्याथलाई 30 मिनट जतिमा दिनु पऱ्यो, एउटा हिसाब 5 मिनटमा गर्न मजासँग सकिन्छ, 30 मिनट म्याथलाई दिनुहोस् होइन, बढी दिनुहुन्छ भने 35 मिनटमा सक्नुहोस् न, अदरवाइज तपाईँको टाइम पुग्दैन। अनि अन्तिम कुरा के भने लेखेको उत्तर हेर्नमा सुन्दर हुनु पऱ्यो, सुन्नमा आनन्द आउने र पढ्नमा सजिलो हुनु पऱ्यो भनेर भनेको छु। यति पाँचवटा कुराहरू तपाईँले ध्यान दिनुभयो भने तपाईँहरूको लेखन शैली बिल्कुलै राम्रो भइहाल्छ। सो यति कुराहरू थिए आजको भिडियोमा है। अनि तपाईँहरूलाई फेरि पनि भनिदिन्छु, मोक टेस्टमा तपाईँहरू भाग लिनुहोस् है। मोक टेस्टले तपाईँहरूको लेखन शैलीलाई राम्रो बनाउन अति नै महत्त्वपूर्ण हुन्छ होइन। मैले एटलिस्ट सल्भ गर्नुहोस्, मलाई हालिदिन मन छैन भने नहालिदिनुहोस्, तर सल्भभरि गर्नुहोस् भन्छु म तपाईँहरूलाई। सो त्यो कुरालाई चाहिँ ध्यान दिनु होला साथीहरू। अब आजको लागि म यति नै गर्छु, आधा घन्टाको भिडियो भइसकेको छ र मैले चाहिँ अर्को भिडियो पनि रेकर्ड गर्नुपर्नेछ। सो आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।